नमस्कार दर्शक, म चाहिँ बुढानीलकण्ठ मन्दिर आइरहेको छु। यहाँबाट चाहिँ प्रवेश गर्दैछु भित्र। मन्दिरमा चाहिँ आज पनि तुलसी रोप्ने दिन चाहिँ यहाँ ठुलो भिडभाड लाग्ने गर्दछ। बुढानीलकण्ठ मन्दिर प्रवेश गरिरहेको छु म चाहिँ। यहाँ भक्तजनहरूको भिडभाड भइरहेको छ। पूजा गर्दै हुनुहुन्छ।
त्यो उहाँको प्रसाद हो नि।
नारायण भगवान विष्णु भगवानको मन्दिरमा आइरहेको छु। यो चाहिँ बुढानीलकण्ठ विष्णु भगवानको मन्दिर। आज चाहिँ तुलसी रोप्ने दिनमा चाहिँ ठुलो भक्तजनहरूको भिड लाग्ने गर्दछ।
अब गेटमा पुग्ने मान्छे कोही पनि हुँदैन, धन्न सरे, धन्न छिटो भयो अलिक यहाँ उ गरेर छिटै भ्याइयो।
कति एक घन्टा बस्यौँ? ठ्याक्कै आधी घन्टा भयो।
आधी घन्टा आइपुग्यो।
35 मिनट जति भयो।
त्यही भएर यहाँ बस्यो भने गेटमा बस्नु पर्छ, यहाँ छिर्छन् कि।
नेत्रबहादुर तामाङको दुवै मृगौला फेल भई विगत 9 वर्षदेखि डायलासिस गरिरहनु भएको छ। उपचारको क्रममा घरबार विहीन भएको हुँदा जीवनयापन तथा औषधि उपचारका लागि मानवीय धर्म सम्झी आफूले सकेको आर्थिक सहयोग गर्ने विचार बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछन्। आदरणीय बुबाआमा, दाजुभाइ तथा आदरणीय आमा बुवा दाजुभाइ।
मिलाएर
यहाँ भएको तपाईँ।
खै 5 रुपियाँ लिँदैन।
आर्थिक समस्या भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हजुरहरूको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।